नमस्ते सबैजनालाई। आज फेरि हामी 11 क्लासको बेसिक म्याथमेटिक्स पढ्न गइरहेका छौँ। फर्स्ट च्याप्टर हाम्रो logic set and real number सिस्टमबाट हामी आज सेट पढ्छौँ। सेटको अपरेसन अफ सेट। अब अपरेसन अफ सेटमा हामीले के के पढ्नुपर्छ? Union, intersection, difference, complement, symmetrical difference, यो पाँचवटा कुरा पढ्नुपर्छ। यो एकदम इजी छ, त्यस्तो गाह्रो छैन। हामी होइन 6 क्लासदेखि हुन्छ सेट, 6, 7, 8, 9, 10 अलरेडी हामी 5 वर्ष पढिसकेका छौँ। अब अलिकति कन्सेप्ट होइन तपाईँलाई थाहा छ होला। युनियन भनेको यस्तो यु हुन्छ, इन्टरसेक्सन भनेको यस्तो हुन्छ, डिफरेन्स भनेको माइनस हुन्छ, कम्प्लिमेन्ट भनेको यो डिफरेन्स भनेको माइनस हुन्छ, कम्प्लिमेन्ट भनेको बार हुन्छ, नत्र यस्तो ड्यास हुन्छ, नत्र माथि सी हुन्छ। अनि साइमेट्रिकल डिफरेन्स I think धेरैजनाको लागि नयाँ होला, तर यो 8 क्लासमा पनि छ। अब यो पछि कुरा गरौँ यसको होइन, अब यो चारवटा बुझौँ। जस्तै युनियन भनेको के हो? यो भेन डायग्राम भयो सपोज माने, यो ए यो बी। अब ए र बी को युनियन भन्यो भने ए को पनि सबै बी को पनि सबै, यो के भयो हाम्रो ए युनियन बी। अब हामी कसरी लेख्न सक्छौँ के? जस्तै यो x such that x belongs to A or x belongs to B। अब युनियनमा यो बिचमा अर हुन्छ। अब अर किन हुन्छ? जस्तै कि x भन्ने कुनै नम्बर छ, त्यो कि त A मा छ कि त B मा छ। युनियन भनेपछि दुवैबाट एउटामा कुनै होला, नत्र दुवैमा पनि हुन सक्छ। जस्तै यहाँ 1 2 3 4 5, जस्तै हामीलाई 5 को खोजी छ, 5 कि त A मा छ कि त B मा छ। अब कहाँ छ 5 सपोज मानौँ B मा छ, अनि यो A union B को भित्र आएछ क्या, किनकि यो के त A मा छ कि त B मा छ, नभए दुवैमा पनि हुन सक्छ। युनियनमा अर हामी युज गर्छौँ हैन। जस्तै अब हामी 6 को खोजीमा छौँ, अनि x such that x does not belongs to A and does not belongs to B। अब जस्तै हामी 6 को खोजीमा छ भने 6 हेर्न सक्नुहुन्छ, न त A मा छ न त B मा छ, A र B दुवैमा छैन। A र र भनेको and यहाँ, अनि छ भने A or B, A अथवा B, कि त A मा छ कि त B मा छ। युनियन भनेको यस्तै हो क्या। अब जस्तै सिम्पल कन्सेप्ट हामी सानोमा पढेका छौँ, 2 4 6 8 10। अब जस्तै हामीलाई A union B निकाल्न भन्यो भने हामी के लेख्छौँ? 2 4 6 8 10, हामी यसरी लेख्न सक्छौँ हैन। अब यसलाई स्याटर गर्नुपर्छ भने हामी सबै स्याटर गर्छौँ यसरी। इजी छ यो, इजी पिजी। अब जस्तै हैन x belongs to A union B भन्यो भने हामी यो सबै स्याटर गर्नेछौँ, अनि x does not belongs to A union B भन्यो भने जस्तै हामी यो इक्जाम्पल लिएको थियौँ हैन, 6 जस्तै यहाँ छ भने यसरी गर्न सक्छौँ हामी। हाम्रो यो युनियन सक्यो। अब हामी कहाँ जान्छौँ? इन्टरसेक्सनमा। इन्टरसेक्सन भनेको कमन, के कमन। जस्तै अब हामी यसरी एउटा भेन डायग्राम बनायौँ, यो ए भयो, यो बी भयो, ए बी। ए बी को कमन के छ हाम्रो? यो कमन, यो बिचको यो के भयो? A intersection B. Intersection भनेको सिम्पलमा बुझ्दाखेरि कमन। अब हैन जस्तै कि हामी यो गर्दैछौँ हैन, ए इन्टरसेक्सन बी भनेको के हो? X such that x belongs to A and x belongs to B। कुनै एलिमेन्ट A मा छ र B मा छ, यहाँ र हुन्छ, A मा छ र B मा छ, मतलब A मा पनि छ B मा पनि छ, A मा छ र B मा छ।
डिस्टर्ब गर्यो होला। जस्तै ए इन्टरसेक्सन बी भयो भने एमा छ र बीमा छ, मतलब एमा पनि छ अनि बीमा पनि छ। अनि x does not belongs to A intersection B भयो भने x does not belongs to A or x does not belongs to B। एमा छैन अथवा बीमा छैन, मतलब एमा छैन वा बीमा छैन, दुवैबाट एउटामा हुन सक्छ। जस्तै अब हेरौँ त यहाँ 1 2 3 4 5, जस्तै अब 5 कि त एमा छैन कि त बीमा छैन, एउटामा हुन सक्छ। डज not belongs to भनेपछि अर हामी युज गर्छौँ यता हैन, सिम्पल यसमा एन्ड युज गर्छौँ, यसमा अर युज गर्छौँ। उल्टो भयो सायद नि, उल्टो भयो। युनियनमा अर हुन्छ, यहाँ एन्ड हुन्छ है। ल फेरि म एकपल्ट रिपिट गर्छु, कि त एमा छ कि त बीमा छ, कि त एमा छ कि त बीमा छ। यहाँ डज not belongs to भयो भने एमा छैन अथवा बीमा छैन, एउटामा हुन सक्छ है, फेरि नहुन नि सक्छ। तर इन्टरसेक्सनमा जस्तै 1 को खोजी 1 इन्टरसेक्सन छैन, किनकि यो एमा छ बीमा छैन। 5 एमा छैन बीमा छ। I hope you understand it. अब हामी हाम्रो युनियन सकियो, इन्टरसेक्सन सकियो र डिफरेन्स। डिफरेन्स भनेको माइनस, हामी हैन 8 माइनस हुन्छ। त्यस्तै अब हामी सबभन्दा पहिला भेन डायग्राम बनाऊँ। हाम्रो यो ए भयो, यो भयो बी। अब सपोज मानौँ ए माइनस बी गरौँ है, A minus B, x such that x belongs to A and x does not belongs to B। अब जस्तै A minus B भनेको A मात्रै, A मात्रै, A only। अब तपाईहरु हेर्न सक्नुहुन्छ जस्तै A minus B भन्यो भने x belongs to A, कुनै नम्बर A मा छ र B मा छैन। फेरि है डिफरेन्स भनेपछि कुनै नम्बर A मा छ र B मा छैन। अब जस्तै हामीलाई B minus A गर्नु छ भने x such that x belongs to B and x does not belongs to A। जस्तै अब हामीलाई B निकाल, B only गर्नु छ भने कुनै पनि एलिमेन्ट B मा छ तर A मा छैन। यो के भयो B minus A। जस्तै अब सिम्पल तरिकामा है हामी सानोमा यसरी पढेका थियौँ, A B 1 2 3 4 5। अब A equal to कति छ हाम्रो 1 2 3, B equal to कति छ हाम्रो 3 4 5। A minus B गर्दाखेरि अब A minus B गर्दाखेरि यो A मा मात्रै हुने के छ 1 अनि 2, 3 किन भएन, किनकि 3 B मा पनि छ। अनि स्यालेर गर्दाखेरि यति मात्रै हामी गर्थ्यौँ, सेम टु सेम त्यही हो। I hope तपाईहरु यो पनि बुझ्नुभयो होला। युनियन भनेको सबै हैन, A मा पनि हुने B मा पनि हुने। इन्टरसेक्सन भनेको कमन, ए बी को कमन। जस्तै यसको इन्टरसेक्सन के हो 3। अब डिफरेन्स भनेको फरक, फरक हैन, ए मात्रै कि त बी मात्रै। अब हामी कहाँ जान्छौँ कम्प्लिमेन्ट, मतलब कसैलाई कम्प्लिमेन्ट दिने हैन, जस्तै you are so beautiful, यो अल्सो एउटा कम्प्लिमेन्ट होइन, तर यो होइन, हाम्रो कम्प्लिमेन्ट अर्कै हो। यो जस्तै ए अनि बी, ए र बी भयो हैन। अब जस्तै ए कम्प्लिमेन्ट भन्यो हैन, जस्तै ए को पावर यस्तो नै हुन्छ अनि यस्तो नै हुन्छ। अब यो सबैको मिनिङ त्यही हो, ए कम्प्लिमेन्ट हैन। अनि ए कम्प्लिमेन्ट भनेको खासमा हो के?
ए बाहेक सबै। जस्तै x such that x belongs to U and x does not belongs to A। अब जस्तै ए को कम्प्लिमेन्ट भयो भने युमा पर्छ तर एमा पर्दैन। सिम्पल है, युमा पर्छ तर एमा पर्दैन। अब जस्तै हैन, यहाँ ए को कम्प्लिमेन्ट गर्नु छ भने यो ए लाई छोडिदिने हैन, यो ए यति छ, यो छोडिदिने, बाँकी सबै ए कम्प्लिमेन्ट हुन्छ बाहिरको पनि। हामी सानोमा हैन ए कम्प्लिमेन्ट भनेको you minus ए यसरी पढेका थियौँ। अब जस्तै हामीले बी कम्प्लिमेन्ट चाहियो हैन, बी कम्प्लिमेन्ट चाहियो भने x such that x belongs to U, युमा पर्छ तर एन्ड र x does not belongs to B, युनियनमा पर्छ तर बीमा पर्दैन। हामीलाई जे को कम्प्लिमेन्ट चाहियो हैन, त्यो बाहेक सबै। जस्तै अब एउटा कोठामा 100 विद्यार्थी छ अनि तपाईलाई रामको कम्प्लिमेन्ट चाहियो भने राम बाहेक 99 वटा सबै विद्यार्थी। त्यस्तै हो। यो भनेको हामी बी कम्प्लिमेन्ट निकाल्नु पर्यो भने हामीले कसरी निकाल्थ्यौँ? You minus be, simple. अर्को एक्जाम्पलमा बुझ्दाखेरि A B 1 2 3 4 5 6 7। अब हामीले ए कम्प्लिमेन्ट निकाल्नु छ भने यो 1 2 3 बाहेक सबै, यो बाहेक सबै, यो गर्नु परेन, बाँकी गर्नुपर्छ, यो बाहेक सबै, यति बाहेक सबै। ल कति छ? 4 5 6 7, easy peasy. Complement भनेको त्यो बाहेक सबै। अब कोही कम्प्लिमेन्ट निकाल्न भने जस्तै ए कम्प्लिमेन्ट, अब ए नामको केटी माथि होइन you're beautiful यसरी भन्न मिलेन है, त्यो बाहेक सबै। यहाँ केही कम्प्लिमेन्टका नोटहरू छन्। जस्तै x belongs to A, A B, ल x belongs to A, x belongs to A, यसको मतलब के हो? X does not belongs to A complement। यो सिम्पल है। कुनै कुरा ए मा छ भने यसको मतलब के हो? ए कम्प्लिमेन्टमा छैन। अब यति छ भने यो बाहिर छैन, सिम्पल। अब x does not belongs to A, अब कुनै कुरा ए मा छैन भने त्यो केमा हो? ए कम्प्लिमेन्ट हो। अघि नै हामी कुरा गरेका थियौँ। अब जस्तै यो इन्ट्रेस्टिङ छ है, ए युनियन ए को कम्प्लिमेन्ट भनेको यु, जस्तै यति अनि यो बाहेक सबै को युनियन भनेको सबै समेट्ने हो नि त, गर्यो भने यु नै निस्किन्छ। अब यो पनि मलाई इन्ट्रेस्टिङ लाग्छ। ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेको 5। जस्तै यहाँ भेन डायग्राम हेर्नुहोस् है, 1 2 A, A B, 1 2 3 4 5। जस्तै अब के भनेछ, ए भनेको हाम्रो यति हो, ए कम्प्लिमेन्ट भनेको यो बाहेक सबै हो। अब यसको कमन कुनै हुन्छ त? हुँदैन, अनि त्यो के हो? 5। I hope you understand it. तपाईहरु यो स्क्रिनसट गर्न सक्नुहुन्छ। हाम्रो लास्ट के रहेछ? Symmetric difference. Symmetric difference भनेको हामी यसरी बुझौँ है, यो 8 क्लासमा पनि छ साइमेट्रिक डिफरेन्स। जस्तै ए बी, हामी यसमा के पढेको थियौँ? ए माइनस बी भनेको यति हो, ए माइनस बी भनेको यति हो नि, A minus B, B minus A भनेको यति हो, बी माइनस ए। अब साइमेट्रिक डिफरेन्समा के हुन्छ? ए यस्तो ट्रायङ्गल जस्तो हुन्छ, A delta B equal to के हुन्छ? ए माइनस बी को युनियन बी माइनस ए सँग। फेरि बुझ्नु है, साइमेट्रिक डिफरेन्समा के हुन्छ? ए माइनस बी अनि बी माइनस ए को युनियन, मतलब यो बिचको बाहेक ए र बी, यो एमा पनि पर्छ बीमा पनि पर्छ, तर ए बी दुवैमा पर्दैन, त्यस्तो नम्बर। जस्तै यहाँ 1 4 5 6 7 8, सिक्स हुँदैन, किनकि सिक्स दुवैमा पर्छ। जस्तै हामी सिम्पलमा इन्टरसेक्सनको अपोजिट पनि भन्न सक्छौँ हैन। इन्टरसेक्सनमा यो पर्छ बिचको, यो दुवै पर्दैन। अनि योमा के भन्छ, यो बिचको पर्दैन, यो दुवै पर्छ। सिम्पल है। A minus B, B minus A को union. I hope you understand it. अब आजको क्लास कस्तो लाग्यो? अब भोलि पर्सि अब फ्री भएको बेला रिलेसन बिट्विन सेट पढ्नुपर्छ है। Keep watching, keep supporting. You can screenshot also.